हेलो साथीहरू, नमस्ते अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई। लोकसेवा तयारी युट्युब च्यानल हेरेर बसिरहनु भएको छ। यतिखेर तपाईँको माझमा विभिन्न लोकसेवामा महत्त्वपूर्ण सामग्रीहरू प्रस्तुत गर्ने क्रममा आज पनि उपस्थित भइसकेका छौँ। संविधान विशेष अङ्कहरू प्रस्तुत गरिरहेका छौँ। विशेष गरी संविधानबाट आउने प्रश्नहरू र संविधान 2072बाट भाग 1 देखि सम्पूर्ण भागहरू 35 भागसम्महरू तपाईहरूलाई सामान्य ज्ञान प्रस्तुत गर्ने क्रममा रहेका छौँ। तपाईँहरूले योभन्दा अघिल्ला भिडियोहरू हेर्नुभएको छैन भने हेर्न सक्नुहुनेछ। यो जानकारी गराउँदै अब भने लाग्नेछु तपाईँहरूलाई आज भाग 30बाट महत्त्वपूर्ण सामान्य ज्ञानका प्रश्न उत्तरहरू अबको क्रममा। साथीहरू, भाग 30 रहेको छ। भाग 30 मा रहेको छ सङ्कटकालीन अधिकार भनेर दिइएको छ, जसमा चाहिँ 273 भागमा रहेको छ सङ्कटकालीन व्यवस्था भनेर उल्लेख गरिएको छ। यसमा चाहिँ विशेष गरी सार्वभौमता, भौगोलिक अखण्डता, कुनै भागको सुरक्षा, युद्ध, बाह्य आक्रमण, सशस्त्र विद्रोह, चरम आर्थिक विशृङ्खलता, प्राकृतिक विपद वा महामारीको कारणले गम्भीर सङ्कट उत्पन्न भएमा नेपालभर राष्ट्रपतिले अथवा नेपालको कुनै ठाउँमा सङ्कटकाल घोषणा गर्न सक्नेछन्, आदेश दिन सक्नेछन् भनेर उल्लेख गरिएको छ। राष्ट्रपतिले सङ्कटकाल घोषणा गर्नेछन् भन्ने कुरा उल्लेख गरिएको छ यहाँनिर। नेपालभर पनि हुनसक्छ अथवा चाहिँ निश्चित ठाउँमा पनि हुनसक्छ, यो चाहिँ रहेको छ। त्यसै गरी आदेश भएको मितिले 3 महिनासम्म कायम रहनेछ, जसको लागि 2/3 बहुमतले चाहिँ अनुमोदन गर्नुपर्नेछ। दुवै संसदको 2/3 बहुमतले अनुमोदन गर्नुपर्नेछ। यो पनि विशेष ख्याल गर्नुहोला। त्यसै गरी समयावधि समाप्त नहुँदै अर्को पटक चाहिँ 3 महिना नबढाई सङ्कटकालीन घोषणा आदेश चाहिँ थप गर्न प्रस्ताव गर्न सक्नेछन् सङ्घीय संसदमा भनेर पनि राखिएको छ। कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 बहुमतले पारित भएमा फेरि चाहिँ सङ्कटकाल घोषणा पनि थपिन सक्नेछ भनेर पनि उल्लेख गरिएको छ। यो विशेष महत्त्वपूर्ण हुन सक्छ तपाईँहरूको लागि। र सङ्कटकालमा चाहिँ एकदमै महत्त्वपूर्ण विषयवस्तु तपाईँहरूले जान्नुपर्ने हुन्छ। कुन कुन संविधानका मौलिक हकहरू चाहिँ कायम रहनेछन् अथवा चाहिँ कुन कुन कायम रहने छैनन्, कुन कुन हक निलम्बन गर्न सकिनेछ भन्ने कुरा पनि यहाँनिर प्रस्तुत गरिएको छ। यो तपाईँले विशेष ख्याल गर्नुहोला। केही जानकारीको लागि यहाँ रहेको छ तपाईँहरूको लागि। विशेष गरी सङ्कटकालीन अवस्थाको घोषणा वा आदेश जारी गर्दा त्यस्तो घोषणा वा आदेश बहाल रहेसम्मका लागि भाग 3 मा व्यवस्था भएका मौलिक हक निलम्बन गर्न सकिनेछ भनेर उल्लेख गरिएको छ। निलम्बन गर्न नसकिने भनेर यहाँ पनि लेखिएको छ। फेरि धारा 16, त्यसै गरी धारा 17 को उपधारा 2 खण्ड ग घ, धारा 18, धारा 19 को उपधारा 2, धारा 20, 21, 22, 24, धारा 26 को उपधारा 1, 29, 30, 31, 32, 35, 36 को धारा उपधारा 1, 2, 38, 39, 40 को उपधारा 2, 3, त्यसै गरी 41, 42, 43, 45 र धारा 46 को संवैधानिक उपचारको हक र बन्दी प्रत्यक्षीकरणको उपचार प्राप्त गर्ने हक निलम्बन गरिने छैन। यो चाहिँ हकहरू निलम्बन नगरिने, निलम्बन गर्न नसकिने हकहरू भनेर राखिएको छ। सो बाहेकका अन्य हकहरू भने सङ्कटकालीन अवस्थामा चाहिँ निलम्बन गर्न सकिनेछ भनेर पनि उल्लेख गरिएको छ। यो महत्त्वपूर्ण हुनसक्छ, यसलाई एकपटक अध्ययन गर्नुहोला। यो जानकारी तपाईँहरूलाई राख्दै अब भने लाग्नेछु भाग 31 तर्फ। संविधान संशोधनको विषयवस्तु धारा 274 मा उल्लेख गरिएको छ। संविधान संशोधनमा चाहिँ संशोधन गर्न नसकिने भनेर यो पनि महत्त्वपूर्ण छ। नेपालको संविधानमा चाहिँ उल्लेख गरिएको छ नेपालको सार्वभौमता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी यो संविधान संशोधन गर्न सकिने छैन भनेर उल्लेख गरिएको छ। यो महत्त्वपूर्ण रहन सक्छ। कुन कुन विषयवस्तु संशोधन गर्न सकिने छैन भनेर पनि राखिएको छ। त्यसै गरी तपाईँहरूलाई लैजान चाहन्छु अब भने धारा 275 भाग 32 तर्फ जनमत सङ्ग्रह सम्बन्धी व्यवस्था। जनमत सङ्ग्रह संसदमा तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 संसदको बहुमतबाट निर्णय भएमा त्यस्तो विषयमा जनमत सङ्ग्रहबाट निर्णय लिन सकिनेछ भनेर उल्लेख गरिएको छ। धारा 276 मा रहेको छ माफी।
277मा रहेको उपाधि, सम्मान र विभूषण। 278मा रहेको छ सन्धि सम्पन्न गर्ने अधिकार। अनि त्यसै गरी धारा 279मा रहेको छ सन्धि र सम्झौताको अनुमोदन, सम्मेलन, स्वीकृति वा समर्थन। त्यसै गरी 280 धारामा रहेको छ राष्ट्रपतिको कार्य गर्ने सम्बन्धी विशेष व्यवस्था। त्यसै गरी 281 धारामा रहेको छ विशेष अधिकारको समीक्षा तथा पुनरावलोकन। धारा 282मा रहेको छ राजदूत र विशेष प्रतिनिधि। धारा 283मा रहेको छ समावेशी सिद्धान्त बमोजिम नियुक्ति गर्नुपर्ने। त्यसै गरी धारा 284मा रहेको छ संवैधानिक परिषद सम्बन्धी व्यवस्था। अब साथीहरू, संवैधानिक परिषद सम्बन्धी व्यवस्थामा जान्नुपर्ने हुन्छ। संवैधानिक परिषदको अध्यक्षमा चाहिँ प्रधानमन्त्री रहनुहुनेछ, प्रधानमन्त्री अध्यक्ष, त्यसै गरी प्रधान न्यायाधीश सदस्य, त्यसै गरी प्रतिनिधि सभाको सभामुख पनि सदस्य, राष्ट्रिय सभाको अध्यक्ष पनि सदस्य, त्यसै गरी प्रतिनिधि सभाको विपक्षी दलको नेता पनि सदस्य, त्यसै गरी प्रतिनिधि सभाको उपसभामुख पनि सदस्य। यो रहनेछ संवैधानिक परिषदको सदस्य र अध्यक्षहरूको यो समूह रहनेछ। र यहाँ एउटा महत्त्वपूर्ण कुरा उल्लेख गरिएको छ, प्रधान न्यायाधीशको पद रिक्त भएको अवस्थामा प्रधान न्यायाधीशको नियुक्तिको सिफारिस गर्दा संवैधानिक परिषदमा नेपाल सरकारको कानुन तथा न्याय मन्त्री सदस्यको रूपमा रहनेछन् भनेर पनि यहाँनिर लेखिएको छ। यो भयो तपाईँहरूको लागि। 285 धारामा रहेको छ साथीहरू, सरकारी सेवाको गठनको बारेमा उल्लेख गरिएको छ। 286मा रहेको छ निर्वाचन क्षेत्र निर्धारण आयोगको व्यवस्था, जसमा चाहिँ सर्वोच्च अदालतको सेवानिवृत्त न्यायाधीश चाहिँ अध्यक्ष रहनेछ भने एकजना भूगोलविद सदस्य, त्यसै गरी समाजशास्त्री र मानवशास्त्री एकजना सदस्य, प्रशासनविद वा कानुनविद सदस्य, त्यसै गरी नेपाल सरकारको विशिष्ट श्रेणीको अधिकृत सदस्य सचिव भई काम गर्नेछन्। यसरी चाहिँ 286मा निर्वाचन क्षेत्र निर्धारण आयोग सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ। त्यसै गरी 287मा भाषा आयोगको व्यवस्था रहेको छ। धारा 288मा राजधानीको व्यवस्था रहेको छ। नेपालको राजधानी काठमाडौँ रहनेछ भनेर उल्लेख गरिएको छ। यो चाहिँ धारा 288मा रहेको छ। धारा 289मा पदाधिकारीको नागरिकता सम्बन्धी विशेष व्यवस्था भनेर पनि उल्लेख गरिएको छ। 290मा रहेको छ गुठी सम्बन्धी व्यवस्था रहेको छ। 291मा रहेको छ नियुक्तिका लागि योग्य नहुने। त्यसै गरी 292मा रहेको छ संसदीय सुनवाई सम्बन्धी व्यवस्था रहेको छ। त्यसै गरी 293 धारामा रहेको छ संवैधानिक निकायको काम कारबाहीको अनुगमन। त्यसै गरी 294 धारामा रहेको छ संवैधानिक निकायको वार्षिक प्रतिवेदनको व्यवस्था रहेको छ। 295 अर्थात् भाग 33मा रहेको छ सङ्क्रमणकालीन व्यवस्था। यसमा चाहिँ 295 धारामा रहेको छ सङ्घीय आयोगको गठनको व्यवस्था रहेको छ धारा 295। त्यसै गरी 296 धारामा रहेको छ संविधान सभा व्यवस्था विकास संसदमा रूपान्तरण हुने भनेर पनि उल्लेख गरिएको छ। त्यसै गरी साथीहरू, राष्ट्रपति र उपराष्ट्रपति सम्बन्धी व्यवस्था भनेर 297 धारामा उल्लेख गरिएको छ। त्यसै गरी 298मा मन्त्री परिषदको गठन सम्बन्धी व्यवस्था पनि उल्लेख गरिएको छ 298 धारामा साथीहरू। त्यसै गरी तपाईँहरूलाई लैजान चाहन्छु 279मा सभामुख र उपसभामुख सम्बन्धी व्यवस्था भनेर उल्लेख गरिएको छ। यो जानकारी तपाईँहरूलाई रह्यो। त्यसै गरी धारा 300मा रहेको छ न्यायपालिका सम्बन्धी व्यवस्था भनेर रहेको छ धारा 300मा र 301मा रहेको छ संवैधानिक निकाय र पदाधिकारी सम्बन्धी व्यवस्था भनेर रहेको छ। र 301 पछि लैजान्छु तपाईँहरूलाई 302 तर्फ प्रदेश र स्थानीय तहमा सरकारी सेवाको गठन र सञ्चालन रहेको छ। 303मा रहेको छ स्थानीय निकाय सम्बन्धी व्यवस्था भनेर उल्लेख गरिएको छ। त्यसै गरी 304 धारामा रहेको छ वर्तमान कानुन लागू रहने भनेर रहेको छ भने 305मा बाधा अड्काउ फुकाउ अधिकार पनि रहेको छ। साथीहरू, यो त रह्यो तपाईँहरूलाई भाग 33 र भाग 34मा रहेको छ परिभाषा र व्याख्या भनेर रहेको छ। 306 धारामा परिभाषा र व्याख्या भनेको छ, जहाँ चाहिँ अल्पसङ्ख्यक कानुन भनेको के हो, धारा, नगरपालिका, नागरिक, प्रदेश, पारिश्रमिक, राज्य शक्ति विधेयक, सङ्घ, सङ्घीय इकाइ जस्ता यो संविधानमा रहेका सम्पूर्ण विषयवस्तुहरूको विशेष गरी परिभाषा उल्लेख गरिएको छ। र भाग 35 रहेको छ, अन्तिम भाग हो, संक्षिप्त नाम, प्रारम्भ र खारेजी भनेर रहेको छ। धारा 307मा रहेको छ संक्षिप्त नाम र प्रारम्भ, जसलाई चाहिँ नेपालको संविधान भनिनेछ भनेर रहेको छ। र संविधान सम्मत 2000 72 साल असोज महिनाको 3 गतेदेखि प्रारम्भ हुनेछ भनिएको छ र 308 मा खारेजी रहेको छ। यसको प्रारम्भसँगै 2063को संविधान, अन्तरिम संविधान चाहिँ खारेजी रहेको कुरा पनि जानकारी गराइएको छ। हजुर साथीहरू, यो त तपाईहरुलाई जानकारी गराएँ, भाग 1 देखि भाग 35 सम्म तपाईहरुलाई जानकारी गराएँ। संविधानको विशेष अङ्क रह्यो, तपाईहरुलाई प्रस्तुति गराएँ। विभिन्न एपिसोडहरूमा रहेर तपाईहरुलाई संविधानको सम्पूर्ण जानकारीहरू गराएँ भाग 35 सम्म। साथीहरू, अब हामीसँग रहेका छन् अनुसूचीहरूको व्यवस्थाको बारेमा। अनुसूचीमा कुन अनुसूचीमा के छ, कस्तो व्यवस्था रहेको छ र कस्तो खालको प्रश्नहरू चाहिँ लोकसेवाका परीक्षाहरूमा सोध्नेछ, यो तपाईहरुलाई विशेष जानकारी गराउनेछु। यो भने आगामी साताका भिडियोहरूमा तपाईहरुलाई जानकारी गराउने बाचाका साथ साथीहरू, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो लाइक गर्नुहोला, भिडियोलाई सेयर गर्न पनि नभुल्नुहोला र साथमा सल्लाह सुझाव छ भने तल कमेन्ट बक्समा भने कमेन्ट गर्न नभुल्नुहोला भन्दै यस च्यानललाई माया गरिरहनु भएको छ, अझै माया गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्दै तपाईहरुमाझ आज भने यति बेला आगे चाहन्छु। नमस्कार, तपाईको समय शुभ बितोस्।